nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल चैत 5 गते चैत्र कृष्ण एकादशी तिथि तदनुसार मार्च 18 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रपतिद्वारा शीर्ष नेताहरूसँग भेट, वैद्य पक्षले सरकार ढाल्ने, पश्चिम सेतीबाट थ्री गर्जेस पछि हट्यो लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। राष्ट्रपतिद्वारा शीर्ष नेताहरूसँग भेट, समयमै संविधान जारी गर्न ध्यानाकर्षण शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले प्रमुख चार दलका शीर्ष नेताहरूलाई शान्ति र संविधान निर्माण प्रक्रियालाई निर्धारित समयमै जारी गर्न ध्यानाकर्षण गराउनु भएको छ। उहाँले शान्ति र संविधान निर्माण प्रक्रियाका विवादित विषयहरूमा दलहरूबीच सहमति नभएकोमा चिन्ता व्यक्त गर्दै प्रमुख दलका नेताहरूलाई शनिबार आफ्नै निवास शीतल निवासमा बोलाएर छलफल गर्नुभएको हो। चार प्रमुख दलका शीर्ष नेताहरूसँगको भेटमा राष्ट्रपति डाक्टर यादवले शान्ति र संविधान निर्माण प्रक्रियालाई निर्धारित जेठ 14 गते नै जारी गर्न आफ्ना गतिविधिहरूलाई केन्द्रित गर्न नेताहरूलाई आग्रह गर्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दर्जाको झमेला नगर्न प्रधानमन्त्रीलाई साना दलको सुझाव, वैद्य समूहद्वारा आन्दोलनको घोषणा शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। प्रचण्ड पुत्रलाई 2 करोडले पुगेन, प्रधानमन्त्री पुत्रीद्वारा क्यान सदस्यमा नबस्ने घोषणा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सर्वत्र आलोचना भएपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी पुत्री मानुषी यामी भट्टराईले नेपाल क्रिकेट संघ क्यानमा नबस्ने घोषणा गरेकी छन् भने माओवादी अध्यक्ष प्रचण्ड पुत्र प्रकाश दाहालले सरकारबाट पाएको रकम अपुग भएको भन्दै गुनासो गरेका छन्। प्रकाश सहित माओवादी केन्द्रीय सदस्य कृष्ण केसी नेतृत्वको टोलीलाई लुम्बिनीदेखि सगरमाथासम्म यात्राका लागि भनेर सरकारले शुक्रबार 2 करोड रुपैयाँ दिने निर्णय गरेको थियो। त्यस्तै खेलकुदमा सरकार नै नराख्ने प्रधानमन्त्री पुत्री मानुषीलाई क्यानमा मनोनयन गरिएको थियो। सरकारले राष्ट्रिय ढुकुटी दुरुपयोग गर्दै प्रचण्ड पुत्रलाई त्यति ठूलो रकम दिने निर्णय गरेपछि सर्वसाधारणदेखि राजनीतिक तहसम्मबाट विरोध भएको छ। प्रकाशको भन्दा कम आलोचना बेहोरेकी मानुषीले भने क्यानको सदस्यमा नबस्ने घोषणा शनिबार नै गरेकी हुन्। तर प्रकाशले आफ्नो फेसबुक स्ट्याटसमा 3 करोड मागेकोमा 2 करोड मात्र दिएको भन्दै असन्तुष्टि जनाए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सरकार ढाल्न कांग्रेस र एमालेसँग वैद्यको सहकार्य र दलहरूलाई राष्ट्रपतिको सुझाव, थोरै प्रान्तसहित संविधान बनाऊ शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। मैले युनियनसँग सकिन छाड्ने भए शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, 2031 सालको एसएलसीमा बोर्ड फर्स्ट भएपछि अस्कलबाट आइएससी सके, रिजल्ट उत्कृष्ट भएकोले प्लान पाइहाले। भारतको कलकत्ताको बंगाल इन्जिनियरिङ कलेजबाट आर्किटेक्ट इन्जिनियर बने, दिल्लीको स्कुल अफ प्लानिङ एन्ड आर्किटेक्टबाट एमई गर्ने मौका पनि पाए। सबै सरकारी छात्रवृत्तिमै विश्व बैंक, एसियाली विकास बैंक, युएनमा जागिर मिले पनि मैले सरकारकै सेवा गर्ने विकल्प रोजे। कक्षा 8 देखि एमईसम्म मलाई सरकारले पढायो, छात्रवृत्तिमा विदेश पठायो, खुट्टा लाग्यो भन्दैमा कृतज्ञ बन्दिन। मैले पढाइ सकेर फर्कने बित्तिकै प्रण गरे, बरु रुखो सुखो जीवन बाँचौला, काम चाहिँ सकुन्जेल सरकारमै गर्छु भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले वैद्य पक्षले सरकार ढाल्ने शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, एकीकृत माओवादीको मोहन वैद्य समूहले औपचारिक रूपमै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको राजीनामा मागेको छ। राजधानीको होटल राडिसनमा शनिबार पत्रकार सम्मेलन गर्दै वैद्य समूहले प्रधानमन्त्रीले राजीनामा नदिए सडक संघर्ष र सदनबाट सरकार ढाल्ने घोषणा गरेका छन्। संयुक्त राष्ट्रिय जनसंघर्ष समितिका संयोजक सीपी गजुरेलले सरकारलाई सडक र सदनबाटै ढाल्ने घोषणा गर्दै सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने संकेत गरे। सरकार ढाल्ने र नयाँ सरकार बनाउने बारे अन्य पार्टीहरूसँग सकारात्मक छलफल भइरहेको छ, गजुरेलले भने। यसअघिको केन्द्रीय समितिको बैठकले एक हप्ताभित्र राष्ट्रिय सहमतिको सरकार बनाउन ठोस रूपमा अघि बढ्ने भन्ने निर्णय गरेको उल्लेख गर्दै गजुरेलले राष्ट्र विरोधी र जनविरोधी सरकारलाई निरन्तरता दिएकोले संघर्ष गरेको बताए भनी नागरिक दैनिकले लेखेको छ। बानको भ्रमण रोक्न कांग्रेस सभापति कहाँ डेलिगेसन शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, बृहत्तर लुम्बिनी विकास राष्ट्रिय निर्देशक समितिबाट कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजाललाई फिर्ता गराउन अनुरोध गर्दै बुद्धिजीवी कुलचन्द्र गौतमको टोलीले कांग्रेस सभापति सुशील कोइरालालाई दबाब दिएको छ।
रिजालले राष्ट्रसंघका महासचिव बानकी मुनको लुम्बिनी भ्रमणको तयारीमा माओवादी अध्यक्ष प्रचण्डलाई सघाएको भन्दै उनीहरू विरोधमा लागेका हुन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रपतिद्वारा चार दलका नेताहरूसँग भेट, सरकार ढाल्न सडक, सदन र पार्टीभित्रै दबाब दिने किरण पक्षको घोषणा र 8 दूतावास र 3 महावाणिज्य दूतावास खोल्न गृह कार्य शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। पश्चिम सेतीबाट थ्री गर्जेज पछि हट्यो शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, ऊर्जा मन्त्रालयको निकै चातुर्यपूर्ण प्रयासपछि पश्चिम सेती जलविद्युत परियोजना निर्माणको लागि सहमत भएको विश्व प्रसिद्ध कम्पनी चाइना थ्री गर्जेज कर्पोरेसनले सहमति खारेज गर्न तयार रहेको पत्र पठाएको छ। कम्पनीका तर्फबाट वाङ साओफेङले शुक्रबार लेखेको पत्रमा भनिएको छ, संविधान सभाको प्राकृतिक स्रोत साधन समितिको सूचना अनुसार पश्चिम सेती जलविद्युत विकास परियोजना निर्माणमा हुने भनिएको हाम्रो संलग्नता हालका लागि स्थगित गरिएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 1.5 लाखको मदिरा र खसी भोजन र माओवादी विवाद छताछुल्ल, वैद्य पक्ष औपचारिक रूपमै सडकमा शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। दाहाल पुत्रलाई 2 करोड नदेऊ शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहाल पुत्र प्रकाशको टोलीलाई सगरमाथा चढ्न 2 करोड रुपैयाँ दिने सरकारी निर्णय 24 घण्टाभित्र फिर्ता लिन विभिन्न राजनैतिक दल र तिनका भातृ संगठनहरूले चेतावनी दिएका छन्। दाहाल पुत्र प्रकाशलाई अर्को पारस भन्दै उनीहरूले पहुँच र शक्तिका आधारमा राज्यको ढुकुटी बाँड्ने सरकार विरुद्ध आन्दोलन गर्ने जनाएका छन्। कांग्रेस नेता रामशरण महतले माओवादी सरकार कुशासनको नमुना बनेको आरोप लगाउँदै अलिकति नैतिकता भए तत्काल निर्णय फिर्ता लिन चेतावनी दिए। कतिपय शेर्पा आरोही र म्याराथन धावकले 5-6 लाख माग्दा समेत दिएको छैन। उनले भने, प्रचण्डकै छोरा र कार्यकर्ता भन्दैमा यति ठूलो रकम बाँड्न मिल्छ? सर्वसाधारणदेखि संसदका सदस्यहरू सबैले दबाब दिएर निर्णय उल्टाउनु पर्ने उनले उल्लेख गरे भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 2 लाख नहुँदा मृत्युको मुखमा, जेठ 14 भित्र संविधान बन्छ त शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। सन् 2012-13 का लागि भारतको बजेट, नेपालमा लगानी गर्दा भारतीय उद्योगीलाई फाइदा शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, आगामी वर्षमा भारतले 12 खर्ब 90 अर्ब रुपैयाँ कर राजस्व बढाउने भएको छ। कर संकलनको महत्वाकांक्षी लक्ष्य प्राप्त गर्न करका सीमाहरूमा हेरफेर गरिएको छ र उत्पादनमूलक उद्योगहरूमा उत्पादनमा अन्तशुल्क थपिएको छ। अब त्यहाँका औद्योगिक उत्पादन महँगा हुनेछन्। भारतीय उत्पादनमा लगाइएको करले त्यहाँबाट वस्तु आयात गर्ने नेपालमा प्रत्यक्ष असर पर्छ। आर्थिक सल्लाहकार परिषदका संयोजक रामेश्वर खनालले भने, भारतमुखी व्यापारका कारण भारत सरकारको वित्तीय नीतिले नेपाल प्रभावित हुन्छ। नेपालको 2/3 व्यापार भारतसँग हुन्छ। त्यसमध्ये 25% भारतले पनि आयात गरेको सामान नेपाल आउँछन्। भारतमा उत्पादन भएका सबै वस्तुमा अब स्वत मूल्य बढ्नेछ भनी कारोबार दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.